भनेको छैन, म त्यसका चाहिँ घरमा गएर त्यसलाई कुटिदिन्छु, याद राख्नु होला। र हामी खाँटी भारतीय हौँ, कसैले हामीले प्रमाण दिनु पर्दैन। तर कसैले मिलन दाले पनि मलाई विदेशी भनौँ नि, म मिलन दाको घरमै गएर ट्याम कि ट्याम कुटिदिन्छु, यो पनि कुरा स्पष्ट भन्न चाहन्छु।
सुन्नुहोस् न, विगतको व्यवस्था सुन्नुहोस् न, विगतको जुन व्यवस्था थियो जिटिए होइन, त्यहाँबाट सबैले राजीनामा दिइरहेका छन् र यो ड्रप हुन्छ कि हुँदैन भन्ने एउटा मनमा पनि जनताको एउटा प्रश्न छ।
जुन प्रकारले तपाईँले अघि भन्नुहुँदै थियो नि,
साथसाथै अहिलेको जुन प्रेजेन्टमा होइन, सुन्नुहोस् न, अहिलेको जुन प्रेजेन्टमा एउटा जिटिए चाहिँ जिटिए
होइन, हेर्नुहोस्,
यहाँ चाहिँ नि खास भन्ने कुरा चाहिँ अब भन्नै पाउँदैन।
त्रिने कुराहरू पनि एउटा मनमा प्रश्न जागिरहेको छ, यसको विषयमा अलिकति स्पष्ट
हेर्नु, जिटिए 3 केही पनि बनिँदैन, किन प्रयास गरिराख्नु बेकारमा?
हामी
यो
नम्बर 1।
एप्रिसिएट गर्ने
जनतामा एउटा
नम्बर 2, जिटिए त हारिसक्यो त, बुझ्नुभयो नि।
हो
होइन, यो सबैले राजीनामा दिएपछि त ड्रप हुनुपर्ने।
नै राजीनामा दिए पनि नदिए पनि केही विशेष फरक पर्दैन, बुझ्नुभयो नि। मैले अस्ति भने जिटिए रिजल्ट आइसक्दा शेष भइसक्यो, बुझ्नुभयो नि। तर के छ भने अब हिजो अस्ति मलाई भन्दै थिए बजेट 360 बढाएर डबल किन, त्यो जिटिएलाई बजेट दिएको होइन, यहाँ क्षेत्रको जनतालाई दिएको नि। जनता त भोकै मर्नु भएन नि, जनताले त पिउने पानी त पाउनु पर्यो नि त, बुझ्नुभयो नि। र यहाँ त थ्री टायर पञ्चायत छैन, माध्यम त त्यही जिटिए त हो, बुझ्नुभयो। यो कुरा म स्पष्ट भन्न चाहन्छु, यो 360 करोड रुपियाँ जिटिएका लागि होइन, जिटिए जुन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको क्षेत्रमा बसोबास गर्ने जनताका लागि हो, बुझ्नुभयो नि। र बजेट हर साल हर सरकारले पेश गर्नुपर्छ, त्यसका बादमा मात्रै डेभलपमेन्टका लागि पैसा आउँछ। र 360 करोड दियो भन्दा यहाँ जिटिए फेरि जिन्दाबाद भन्ने कुरै छैन। यो एउटा कुरो म स्पष्ट भन्न चाहन्छु। र जिटिएलाई नकारेको, धेरै अगाडि नकारेको, बुझ्नुभयो नि। यो जिटिए एउटा सम्झौता थियो, अब जुन हुनेवाला छ भविष्यमा त्यो सम्झौता हुँदैन, बुझ्नुभयो नि, त्यो समाधान हुन्छ। तर प्रतीक्षा गर्नु, किन भन्दा तपाईँ र मैले अहिले यहाँ डिबेट गऱ्यौँ भने दुनियाँभरको सोसल मिडियामा सुझाव आउन थाल्छ, न तपाईँले गर्ने हो न मैले एक्लै गर्ने हो, त्यो कहाँ गर्ने हो, कसले गर्ने हो, र त्यसमा हाम्रो पक्ष मजबुतीका साथमा कसले राख्छन्, त्यति ज्ञान त 7 सालमा मलाई पनि भइसक्यो नि, बुझ्नुभयो नि। त्यस्ता व्यक्तिलाई आवश्यकता पर्दा त्यो स्थितिमा म लिएर पनि जान्छु, बुझ्नुभयो नि।
राजु भाइ, लास्ट क्वेसन राजु भाइ।
जरुरी छैन जातिको मुद्दा राख्नका लागि खालि एमपी एमएलए या नेता मात्रै उचित हो म भन्दिनँ, अरू पनि व्यक्तिहरू त्यस्ता हुन सक्छन्। ती व्यक्तिलाई पनि सामेल गरेर आफ्नो पक्ष काहीँ अगर कमजोर लाग्यो भने त्यसलाई अझै मजबुती दिनु पर्यो भने, अडान दिनु पर्यो भने त्यो पनि काम म गर्छु।
अनि तपाईँले विश्वास त दिन सक्छ कि गोर्खाले चाहिँ न्याय पाउँछ?
मैले त भने त पाउनै पर्छ, चोइसै छैन, पाउँछ पाउँदैनको कुरा नै छैन, पाउनै पर्छ, बुझ्नुभयो नि।
ओ नानी हो
मेरा जातिले न्याय पाएकै हुनुपर्छ, म राजनीति त्यसैका लागि गरेको।
राजु भाइ, लास्ट क्वेसन। पहाडमा एउटा क्वेसन मेरोमा पनि पर्सनल रूपमा।
Few seconds are very important.
और ये जो Passport जो act है, आप समझ रहे ना, passport जो एक्ट बना वो कांग्रेस के शासन में बना।
Huh? I don't know the way you are covering your एकदम।